दर्शकबिन, यस्तो दुःख लाग्दो घटना छ कि दर्शकबिन, आफ्नै बाउले आफ्नो छोरीलाई यसरी यौन सम्पर्क गरेर राखेर, त्यो पनि बच्चा नबोक्ने सुई लगाएर राखे भनेर आफ्नै छोरी है मिडियामा रुँदै रुँदै आएको अवस्था छ र बाउको ठेगाना सहित बुटोलमा प्रगति चोक, बुटोलमा प्रगति चोकमा बस्नुहुन्छ भनेर पनि खुलाएकी छिन्। यो भिडियो हेर्नुहोला दर्शकबिन, अनि त्यसपछि कुरा गरौँला।
देखि 13 वर्षको उमेरसम्म मेरो बाउले मलाई सेक्सुअली अब्युज गरेको थियो। बाउको नाम तुलसीराम, तुलसीराम कँडेल, बुटवलमा बस्छ, प्रगति चोकमा। म हङकङमा जन्मेको अनि म भेरी यङ, 2 वर्ष हुँदाखेरि, मेरो 2 महिना हुँदाखेरि मेरो मम ड्याडले मलाई नेपालमा छोडेर गइसकेको थियो। त्यतिखेर it was quite common to leave your child behind, आफ्नो छोराछोरी घरतिर आएर छोड्ने, आफू गएर काम गर्ने वाज भेरी भेरी कमन। अनि 2 महिनामा मेरो मम्मीले मलाई बुटवलमा ल्याएर छोडिसकेको थियो, मेरो बाउको घरतिर, तुलसीरामको घरतिर। अनि त्यहाँ पनि मलाई राम्रो टेक केयर भएन, ठिकै छ। मेरो मामा घरले चोरेर लिएर जान्थ्यो मलाई, राम्रो टेक केयर गर्थ्यो।
हो दर्शकबिन, तपाईहरुले त सुनिसक्नुभयो।
म हस्पिटलमा हुँदाखेरि, म मेरो बोतलमा ल्याउ लाउँदाखेरि म
मेरो धारणा चाहिँ यो मैले दुईटा धारणा राख्छु। या त अहिले आएर यो अलिकति पहिलाको भिडियो जस्तो लाग्छ, पहिला यो गरेको होइन, यो हरकत गरेको जस्तो लाग्छ आफ्नै बाउले छोरीलाई चाहिँ आमा नभएको चान्स मारेर। र अर्को कुरा भनेको आफ्नै बाउको त फोटो सहित राखेर यतिको बेइज्जत त गर्न नपर्ने हो दर्शकबिन है। तर अहिले आएर किनभने धेरै अहिले आएर किनभने पहिला पहिला मैले पहिला पनि एउटा भिडियो बनाएको बाउ छोरी है आफ्नै आमाले देखेको भनेर चाहिँ बनाएको हो, त्यो त साँचो हो भनेर प्रमाणित पनि भइसकेको थियो। तर यो पनि मलाई जहाँसम्म लाग्छ यस्ता घटनाहरू लुकेर बसेको कुरा कुरा बोल्न नसक्ने ठाउँमा पनि धेरै छ। कसैले नसाको तालमा आफ्नै छोरी समात्न जाने जस्ता घटनाहरू धेरै नेपालमा भएको छ दर्शकबिन है। मलाई पनि यो पनि किनभने आफ्नो पीडा आफ्नै बाउलाई त त्यसरी गर्न नपर्ने हो है। अब एउटा भिडियोकै लागि भए पनि मानव एउटा भिडियोकै लागि भए पनि आफ्नो बाउलाई त यहाँसम्म गर्न त नहुने हो, तर गरेरै उसको पीडा जति पीडा भोगेको थिइन् त्यो कति सहनु भनेर मान्छेले अति गरिसकेपछि त्यो अत्याचार भइसकेपछि त्यो बोल्ने बाध्य हुन्छ क्या दर्शकबिन है। त्यो सो त्यही भएको हो कि जस्तो लाग्छ। अर्को सेकेन्ड भिडियो हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भन्दाखेरि सामसुङको मोबाइलले त्यतिखेर सामसुङको मोबाइल चलाएको थियो, सामसुङको मोबाइलको लाइट बालेर मेरो गोप्य अङ्ग हेरिदिने र चलाइदिने यस्ता हरकत गरेको भनेर पनि यहाँ सुनिन्छ। यो अर्को भिडियो हेर्नु होला दर्शकबिन।
हेर्ने, उसले लाइट, फोनको लाइट, त्यतिखेर Samsung first touch screen phone आएको थियो, त्यतिखेर लाइट बालेर तल गएर हेर्ने के हुँदो रहेछ, माया गरिदिने, त्यहाँ तल के के घुसारिदिने, औँला मात्रै होइन, घरि जिब्रो, घरि के, घरि के, घरि पेन, घरि के, त्यस्तो त्यस्तो गर्थ्यो। अभियसली दुख्न त दुख्थ्यो, भोलिपल्ट भन्ने कसरी, त्यो त एभ्रिडेको कुरै थियो। अब सँगै सँगै नुहाउँथ्यो, नुहाइदिन्थ्यो मलाई। अनि म ठुली हुँदै गएँ, म 11-12 वर्ष।
हो दर्शकबिन, भिडियो त सुनिसक्नुभयो होइन। यो त्यसै त भनेको होइन होला, त्यसै आफ्नो बाउलाई आरोप लगाएको होइन होला। उसले खुलास्त भनिछन्, नुहाइदिँदा पनि है, नुहाइदिन भन्दा पनि नुहाइदिन आउने, मैले लुगा फेरेको ठाउँमा पनि आउने इत्यादि भयो। एउटा छोरी बसेको ठाउँमा एउटा बाउ बस्दै गर्दाखेरि, दुईजना बस्दै गर्दाखेरि यो अवस्था, यो भिडियो हेरेर है अरू पनि डराउने अवस्था चाहिँ हुन्छ। किनभने सबै त त्यस्तो हुँदैन दर्शकबिन, सबैलाई थाहा भएको कुरो, कसैको नियत खराब छ भने यो चिज हुन्छ है। त्यस्तो चिज भएको होला उहाँमाथि, बिचरा उसले उसको पीडा पोख्दैछन् होइन। मैले त भन्छु यो चिजहरू बोल्न सक्नु नै ठुलो कुरो हो है। कसैलाई यसरी मैले भन्छु, कसैलाई बेइज्जत त आफ्नो बाउलाई त म बारम्बार भनेको छु, आफ्नो बाउलाई यहाँसम्म ठेगाना दिएर यहाँसम्म बेइज्जत त हुन्न होला, गर्दैनन् होला। जब यो हरकत गरिसकेपछि कति सहनु, यो त खुलाउनै पर्छ है। फेरि आइन्दा अर्को नानीहरूलाई यस्तो नहोस् है, अर्को बहिनीहरूलाई यस्तो नहोस् भनेर पनि उसले खुलाउन सक्छन् है, खुलाएको हुनसक्छ। सो त्यही भएर दर्शक पनि, किनभने मैले के भन्छु भन्दा यस्तो पापीहरू अगर हो भने यस्ता पापीहरूलाई भने कडाभन्दा कडा कारवाही दिनुपर्छ, गर्नुपर्छ। र यो बहिनीलाई मैले के भन्छु भन्दा, के सल्लाह सुझाव दिन्छु भन्दाखेरि, यो जसरी बुटोल त्यो ठेगाना सहित दिएको छौ, उनीहरूलाई पक्राएर छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ दर्शक। कि एकअर्कालाई आरोप लगाउनै पाइन्न, र भइसक्यो आफ्नै बाउ त्यो पनि है, नत्र भने त्यसरी खोज भन्यो भने आफ्नै छोरी अब के भन्नु, प्रमाण त के चाहियो र आफैले आफ्नै छोरीले भनेपछि होइन, उहाँहरूलाई पक्राउ गरेर छानबिन चाहिँ हुनुपर्छ दर्शकहरू। यस्तो हरकत नि गर्ने हो, मोबाइलको लाइट बालेर हेरिदिने, यस्तो नि हुन्छ आफ्नै छोरी त्यो पनि। यस्ता घटना हाम्रो समाजमा धेरै भयो दर्शकहरू। किन धेरै भयो भन्दाखेरि हाम्रो देशमा कानुन छैन, कोही डराउँदैनन् है, कानुन छैन। जब कानुन के को लागि छ भन्दाखेरि कोही कमेन्ट गर्ने है, कोही नेताको बारेमा बोलेछ भने, कोही कमेन्ट गरेछ भने, समाजले कोही गरेछ भने उसलाई पक्रिने। जो चिज यस्ता चिजहरू छन्। अस्ति एउटाले निर्मला पन्तको हत्या मैले गरेको, बलात्कार मैले गरेको भन्ने जस्ता कुराहरू गरेर सामाजिक सञ्जालमा है सरकारलाई च्यालेन्ज दिएर हिँडिरहेछ। त्यो मान्छे खुला आम खुला दिँदै नै भिडियो आइरहेछ। यस्ता मान्छेलाई हेर्दैनन् है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि यो घटनामा चाहिँ राम्रोसँग छानबिन हुनुपर्छ दर्शकबिन, किनभने यो बाहिर जब नआउन थियो भिडियो आइसक्यो, आएको पनि राम्रो हो, किनभने दबिएर बस्नुहुन्न। आजभोलि भनेको यस्तो जमाना हो कि कोही पनि, मैले भन्छु कोही पनि, या केटा मान्छे होस् या केटी मान्छे होस्, कोही पनि दबिएर बस्न चाहिँ हुँदैन है। यस्ता चिजहरू चाहिँ बाहिर आउनुपर्छ र यस्ता चिज बाहिर आउँदै गर्दाखेरि 10 जनाले अरू कम्ती गर्न अलिकति गर्नुभन्दा पहिला त्यो सोध्छ। सो त्यही भएर मैले भन्छु यस्ता चिजहरूलाई चाहिँ धेरै जसोले मजाक नसम्झिनु होला। यस्ता चिजहरू ठाउँ ठाउँमा हुन्छ तर बोल्न नसक्नको कारणले त्यो दबिएर बस्छन् र त्यो मैले उहाँलाई सम्मान गर्छु। यस्तो जो अगर हो भने हामी तपाईँहरूको साथमा छौँ। यसलाई चाहिँ राम्रोसँग अझै पनि डिटेल्सहरू अझै ल्याउनु होला, हामी मार्फत दिँदा पनि केही फरक पर्दैन। दर्शकबिन, यस्तो दुःख लाग्दो घटना छ कि दर्शकबिन, आफ्नै बाउले आफ्नो छोरीलाई यसरी यौन सम्पर्क गरेर राखेर, त्यो पनि बच्चा नबोक्ने सुई लगाएर राखे भनेर आफ्नै छोरी है मिडियामा रुँदै रुँदै आएको अवस्था छ। र बाउको ठेगाना सहित बुटोलमा प्रगति चोक, बुटोलमा प्रगति चोकमा बस्नुहुन्छ भनेर पनि खुलाएकी छिन्। यो भिडियो हेर्नुहोला दर्शकबिन, अनि त्यसपछि कुरा गरौँला। हो दर्शकबिन, तपाईँहरूले त सुनिसक्नुभयो। मेरो धारणा चाहिँ यो मैले दुईटा धारणा राख्छु। या त अहिले आएर यो अलिकति पहिलाको भिडियो जस्तो लाग्छ, पहिला यो गरेको होइन, यो हरकत गरेको जस्तो लाग्छ आफ्नै बाउले छोरीलाई चाहिँ आमा नभएको चान्स मारेर। र अर्को कुरा भनेको आफ्नै बाउको त फोटोसहित राखेर यतिको बेइज्जत त गर्न नपर्ने हो दर्शकबिन है। तर अहिले आएर किनभने धेरै अहिले आएर, किनभने पहिला पहिला मैले पहिला पनि एउटा भिडियो बनाएको बाउ छोरी है आफ्नै आमाले देखेको भनेर चाहिँ बनाएको हो, त्यो त साँचो भनेर प्रमाणित पनि भइसकेको थियो। तर यो पनि मलाई जहाँसम्म लाग्छ यस्ता घटनाहरू लुकेर बसेको कुरा कुरा बोल्न नसक्ने ठाउँमा पनि धेरै छ। कसैले नसाको तालमा आफ्नै छोरी समात्न जाने जस्ता घटनाहरू धेरै नेपालमा भएको छ दर्शकबिन है। मलाई पनि यो पनि किनभने आफ्नो पीडा आफ्नै बाउलाई त त्यसरी गर्न नपर्ने हो है। अब एउटा भिडियोकै लागि भए पनि, मानव एउटा भिडियोकै लागि भए पनि आफ्नो बाउलाई त यहाँसम्म गर्न त नहुने हो, तर गरेरै उसको पीडा जति पीडा भोगेको थिइन् त्यो कति सहनु भनेर मान्छेले अति गरिसकेपछि त्यो अत्याचार भइसकेपछि त्यो बोल्ने बाध्य हुन्छ क्या दर्शकबिन है। त्यो सो त्यही भएको हो कि जस्तो लाग्छ। अर्को सेकेन्ड भिडियो हेर्नुहोस्, उहाँले के भन्नुभएको छ भन्दाखेरि सामसुङको मोबाइलले त्यतिखेर सामसुङको मोबाइल चलाएको थियो, सामसुङको मोबाइलको लाइट बालेर मेरो गोप्य अङ्ग हेरिदिने र चलाइदिने यस्ता हरकत गरेको भनेर पनि यहाँ सुनिन्छ। यो अर्को भिडियो हेर्नु होला दर्शकबिन।
हो दर्शकबिन, भिडियो त सुनिसक्नुभयो होइन। यो त्यसै त भनेको होइन होला, त्यसै आफ्नो बाउलाई आरोप लगाएको होइन होला। उसले खुलास्त भनिछन्, नुहाइदिँदा पनि है, नुहाइदिन भन्दा पनि नुहाइदिन आउने, मैले लुगा फ्याँकेको ठाउँमा पनि आउने इत्यादि भयो। एउटा छोरी बसेको ठाउँमा एउटा बाउ बस्दै गर्दाखेरि, दुईजना बस्दै गर्दाखेरि यो अवस्था, यो भिडियो हेरेर है अरू पनि डराउने अवस्था चाहिँ हुन्छ। किनभने सबै त त्यस्तो हुँदैन दर्शकबिन, सबैलाई थाहा भएको कुरो, कसैको नियत खराब छ भने यो चिज हुन्छ है। त्यस्तो चिज भएको होला उहाँमाथि, बिचरा उसले उसको पीडा पोख्दैछन् होइन। मैले त भन्छु यो चिजहरू बोल्न सक्नु नै ठुलो कुरो हो है। कसैलाई यसरी मैले भन्छु, कसैलाई बेइज्जत त आफ्नो बाउलाई त म बारम्बार भनेको छु, आफ्नो बाउलाई यहाँसम्म ठेगाना दिएर यहाँसम्म बेइज्जत त हुन्न होला, गर्दैनन् होला। जब यो हरकत गरिसकेपछि कति सहनु, यो त खुलाउनै पर्छ है। फेरि आइन्दा अर्को नानीहरूलाई यस्तो नहोस् है, अर्को बहिनीहरूलाई यस्तो नहोस् भनेर पनि उसले खुलाउन सक्छन् है, खुलाएको हुनसक्छ। सो त्यही भएर दर्शक पनि, किनभने मैले के भन्छु भन्दा यस्तो पापीहरू अगर हो भने यस्ता पापीहरूलाई भने कडाभन्दा कडा कारवाही दिनुपर्छ, गर्नुपर्छ। र यो बहिनीलाई मैले के भन्छु भन्दा, के सल्लाह सुझाव दिन्छु भन्दाखेरि, यो जसरी बुटोल देउ ठेगाना सहित दिएको छौ, उनीहरूलाई पक्राएर छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ दर्शक। कि एकअर्कालाई आरोप लगाउनै पाइन्न र भइसक्यो आफ्नै बाउ त्यो पनि है, नत्र भने त्यसरी खोज भन्यो भने आफ्नै छोरी अब के भन्नु, प्रमाण त के चाहियो र आफैले आफ्नै छोरीले भनेपछि होइन, उहाँहरूलाई पक्राउ गरेर छानबिन चाहिँ हुनुपर्छ दर्शकहरू। यस्तो हरकत नै गर्ने हो, मोबाइलको लाइट बालेर हेरिदिने, यस्तो नि हुन्छ आफ्नै छोरी त्यो पनि। यस्ता घटना हाम्रो समाजमा धेरै भयो दर्शकबिन। किन धेरै भयो भन्दाखेरि हाम्रो देशमा कानुन छैन, कोही डराउँदैनन् है, कानुन छैन। जब कानुन के को लागि छ भन्दाखेरि कोही कमेन्ट गर्ने है, कोही नेताको बारेमा बोलेछ भने, कोही कमेन्ट गरेछ भने, समाजले कोही गरेछ भने उसलाई पक्रिने। जो चिज यस्ता चिजहरू छन्, अस्ति एउटाले निर्मला पन्तको हत्या मैले गरेको, बलात्कार मैले गरेको भन्ने जस्ता कुराहरू गरेर सामाजिक सञ्जालमा है सरकारलाई च्यालेन्ज दिएर हिँडिरहेछ। त्यो मान्छे खुला आम खुला दिँदै नै भिडियो आइरहेछ। यस्ता मान्छेलाई हेर्दैनन् है। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि यो घटनामा चाहिँ राम्रोसँग छानबिन हुनुपर्छ दर्शकबिन, किनभने यो बाहिर जब नआउन थियो भिडियो आइसक्यो, आएको पनि राम्रो हो, किनभने दबिएर बस्नुहुन्न। आजभोलि भनेको यस्तो जमाना हो कि कोही पनि, मैले भन्छु कोही पनि, या केटा मान्छे होस् या केटी मान्छे होस्, कोही पनि दबिएर बस्न चाहिँ हुँदैन है। यस्ता चिजहरू चाहिँ बाहिर आउनुपर्छ र यस्ता चिज बाहिर आउँदै गर्दाखेरि 10 जनाले अलिक कम्ती गर्ने, अलिकति गर्नुभन्दा पहिला त्यो सोध्छ। सो त्यही भएर मैले भन्छु यस्ता चिजहरूलाई चाहिँ धेरै जसोले मजाक नसम्झिनु होला। यस्ता चिजहरू ठाउँ ठाउँमा हुन्छ, तर बोल्न नसक्नको कारणले त दबिएर बस्छन् र त्यो मैले उहाँलाई सम्मान गर्छु। यस्तो जो अगर हो भने हामी तपाईँहरूको साथमा छौँ। यसलाई चाहिँ राम्रोसँग अझै पनि डिटेल्सहरू अझै ल्याउनु होला, हामी मार्फत दिँदा पनि केही फरक पर्दैन।